कान्तिपुर दैनिक खबर लेख्छ, जसले सत्तापक्षको दमनलाई ठाउँ दिएनन् संसद प्रतिपक्षको भन्ने मान्यता स्थापित गराए शीर्षकमा पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनको खबरलाई विशेष प्राथमिकताका साथ पहिलो खबर बनाएको छ भने लामिछाने र जोशी विरुद्ध काठमाडौँ अदालतबाट पनि पक्राउ पुर्जी जारी शीर्षकको अर्को खबर छापेको छ। त्यस्तै स्थानीय तह उपनिर्वाचन 44 पदका लागि 410 उम्मेद्वार शीर्षकको खबरलाई पनि प्राथमिकता दिएर लेखिएको छ भने रुस पुगेका 34 विद्यार्थी कानुनी फन्दामा शीर्षकको खबरलाई पनि प्राथमिकता दिएर कान्तिपुर दैनिकले लेखेको छ। यस्तै नागरिक दैनिक खबर लेख्छ, 94,000 ऋणी कालो सूचीमा, 5 वर्षमा कालो सूचीमा पर्नेको संख्या 37 गुणाले बढ्यो शीर्षकको खबर प्राथमिकता दिएर लेखेको छ भने रवि लामिछानेमाथि हुन्डीमा पनि अनुसन्धान हुने, पोखराबाट काठमाडौँ ल्याउने तयारी शीर्षकको खबरलाई प्राथमिकता दिएर छापेको छ। यस्तै अदम्य दमन पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनको खबरलाई प्राथमिकता छ। त्यस्तै साहस र सङ्घर्षकी सङ्गम शीर्षकको खबरलाई पनि प्राथमिकता छ। धनुषाको मिथिला नगरपालिका 5 की श्रीपुरकी सङ्गम महतो 5 वर्षको निरन्तर सङ्घर्षबाट आफ्ना दाजु ओमप्रकाश महतो दिलीपका हत्यारालाई सजाय दिलाउन सफल भएको खबरलाई प्राथमिकता दिएर खबर छापेको छ। यस्तै हिमालय टाइम्स खबर लेख्छ, अलविदा दमननाथ शीर्षकको खबर प्राथमिकता सहित स्थानीय तह उपनिर्वाचन उत्साहजनक रूपमा मनोनयन दर्ता, उम्मेद्वार विरुद्ध उजुरी दिने समय आज शीर्षकको खबर प्राथमिकतामा छ। वित्तीय अपराधमा युवाको संलग्नता बढेको राष्ट्र बैंकको निष्कर्ष, 19 देखि 24 वर्ष उमेरका विद्यार्थी समूह बढी सक्रिय शीर्षकको खबर छ भने एमालेको शक्ति प्रदर्शनकै भोलिपल्ट रासोपाले काठमाडौँ केन्द्रित आन्दोलन गर्ने खबरलाई पनि प्राथमिकता दिएको छ। हिमालय टाइम्सले भने अन्नपूर्ण पोस्ट खबर लेख्छ, उपनिर्वाचन दलको परीक्षा शीर्षकको खबर विशेष छ। त्यस्तै मुस्ताङमा नुनखानी उत्खननको पर्खाई शीर्षकको खबर पनि प्राथमिकताका साथ अन्नपूर्ण पोस्टले छापेको छ। यस्तै गोर्खापत्र दैनिक खबर लेख्छ, 44 पदका लागि 410 को उम्मेदवारी स्थानीय तह उपनिर्वाचनको खबर प्राथमिकता छ भने पूर्व सभामुख ढुङ्गानाकै निधनको खबरलाई प्राथमिकता दिएर खबर छापिएको छ। यस्तै मध्याह्न राष्ट्रिय दैनिकको खबर छ, रवि बचाउन रासोपाको गुहार शीर्षकको प्राथमिकताको साथ खबर छ भने ठेकेदार राज्यमन्त्री सडक अलपत्र परेका सडकहरूको दुरावस्थाको खबरलाई प्राथमिकता लिएर छापेको छ भने कंग्रेसको चिन्हमा एमालेका उम्मेद्वार शीर्षकको खबरलाई पनि प्राथमिकता दिएर छापिएको छ। नेपाली कंग्रेस र नेकपा एमालेका मुख्य प्रतिस्पर्धी दल हुन्, तर स्थानीय तहको उपनिर्वाचनमा यी दलले कतिपय पदका लागि चुनावी तालमेल नै गरेका छन्। 44 पदका लागि 16 गते हुने उपनिर्वाचनको खबरमा रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकामा कंग्रेस र एमाले तालमेल गरेको खबरलाई प्राथमिकता दिएर छापिएको छ भने ठेकेदार राज्यमन्त्री र सडक अलपत्रको खबर सँगसँगै एयरपोर्टमा भिजिट भिसाको सेटिङ रोक्न श्रम मन्त्रालयमा छलफल शीर्षकको वैदेशिक रोजगार विशेषलाई पनि प्राथमिकताका साथ छापिएको छ।